त यति लाख यति करोड दियो भन्छ, अहिले कसैले पैसा एक पैसा दिएको छैन मलाई।
अच्छा, तपाईँलाई हिन्डुल यताउता गर्ने समस्या छ।
समस्या छ।
हेर्ने कथाको खोज पत्रकारिता विद्या चापागाई मार्फत 35 वर्षपछि घरको आँगन अनि दैलो टेकेका प्रकाशले पूर्व मुख्यमन्त्री शेरधन राईसँग गरेको कुराकानीले यतिखेर सबैलाई चकित बनाएको छ। प्रकाशले आफूसँग एक रुपैयाँ नभएको र आफूलाई हिँडडुल गर्न समेत गाह्रो भएको र धेरैले सामाजिक सञ्जालमा प्रकाशलाई सहयोग गरेको भनेर झुटो समाचार अनि झुटो प्रतिक्रिया दिएको उनले बताएका छन्। प्रकाशलाई सहयोग गरेको छु भनेर सामाजिक सञ्जालभरि भरिएको खबर झुटो भएको र आफूले अहिलेसम्म एक रुपैयाँ पनि नपाएको उनले पूर्व मुख्यमन्त्री शेरधन राईसँग प्रष्ट कुराकानीमा बताएका छन्। यो सत्य हो या यो के हो त? हामी तपाईलाई उनले बोलेको प्रत्यक्ष कुरा तपाईलाई यो विषयमा राख्दैछौँ। उनले आफूले अहिलेसम्म कुनै पनि पैसा नपाएको दावी गरेका छन्। मुख्यमन्त्री शेरधन राईसँग आफूले पैसा नपाउँदा आफूलाई हेडुल गर्न समेत कठिन भएको र घर बनाएको कुरा पनि झुटो रहेको, अहिलेसम्म घर बनाउने कुरामा कुनै पनि टुङ्गो नलागेको र घर बनाउने कुरामा अहिलेसम्म कहीँ पनि त्यसको एरिया नतोकिएको उनले बताएका छन्। तर सामाजिक सञ्जालमा प्रकाशलाई गरिएको सहयोगको विषयमा यतिखेर चर्चा परिचर्चा समेत भएको छ। तर प्रकाशले कुनै पनि सहयोग आफूसँग नआएको दावी गरेपछि यो कुरा के हो त भन्ने कुरा हामीलाई नै छुट्याउन निकै कठिन भइरहेको छ। शेरधन राईसँग गरेको कुराकानीसँग प्रकाशले के भनेका छन् सुनौ त यो विशेष जानकारी।
उसलाई त यति लाख यति करोड दियो भन्छ, अहिले कसैले पैसा एक पैसा दिएको छैन मलाई।
अच्छा, तपाईँलाई हिन्डुल यताउता गर्ने समस्या छ।
समस्या छ। घर छ भनेर देखाउँछ। घर त भर्खर त्यहाँ उ गरेकै छैन, अनि घर चाहिँ कसको घर हो त्यो फेरि होइन? त्यस्तो चाहिँ युट्युब चाहिँ त्यो च्यानल यस्तो नराम्रो नगरिदिनु होला।
म बाहिर थिएँ।
हजुर, भोजपुरमै गाउँमै बसेर होइन,
तपाईँले हजुर
बाउआमा पनि धेरै बुढाबुढी भइसकेछ।
हजुर
बाउ पनि त्यति राम्रो पनि छैन रहेछ होइन, हात खुट्टा पनि धेरै उ भइसकेको रहेछ।
हजुर,
भाइ पनि धेरै आँखा नदेख्ने धेरै कमजोरै रहेछ।
कान्छो भाइ नि तपाईँको? अब माइलो भाइ।
माइलो भाइ, माइलो
सुरुमा जाँदाखेरि पहिलो भेटघाट उहाँसँग भयो तपाईँको, माइलो भाइसँग भयो।
उहाँसँग भयो। अनि त्यही गाउँमा बसेर अब खेती किसान गर्ने विचार छ। अनि जग्गा जमिन पनि छैन होइन, जग्गा जमिन नभएकोले अनि अलिक जग्गा जमिनलाई चाहिँ अलिक गाह्रै गाह्रै छ।
हजुर, भनेको चाहिँ अहिले बसिराख्नु भएको जुन ठाउँ छ, आमा बुवाहरू भाइहरू बस्नुभएको त्यही ठाउँकै वरिपरि मतलब जग्गा जमिनहरू हुँदाखेरि।
त्यो चाहिँ त्यही वरिपरि टाढो पनि होइन होइन। अनि त्यो अहिले बसेको चाहिँ अर्काको रहेछ,
हजुर हजुर,
घर पनि आफ्नो होइन रहेछ।
त्यहाँ खेतीहरू सबै के कृषिहरू गर्न मिल्ने खालको छ त्यो सबै मैले पनि हेर्न पाएको छैन।
अब बाँडफाँड त्यो काट्दाखेरि भित्र के निस्किन्छ,
हजुर
अनि त्यहाँ ठुलो त ठुलै देखिन्छ, अब कस्तो छ के छ राम्रोसँग त हेरेको छैन भन्छन्। यहाँ युट्युब च्यानल खिच्नेहरूले पनि म भन्छु होइन, तपाईँहरूले पनि जे पायो त्यही नहालिदिनु होला।
हजुर हजुर, एकदमै।
मेरो घर बनेको छैन होइन, घर चाहिँ यत्रो ठुलो देखाएर अब त्यो घर कसको, त्यस्तो फटा गरिदिन्छ क्या। अनि धेरैले पैसा दियो, उसलाई त यति लाख यति करोड दियो भन्छ, अहिले कसैले पैसा एक पैसा दिएको छैन मलाई।
अच्छा, तपाईँलाई हिन्डुल यताउता गर्ने समस्या छ।
समस्या छ। अनि यहाँ युट्युब च्यानलहरूले चाहिँ फोटो खिच्छ, नाना थरी हालिदिन्छ, जे पाए त्यही हालिदिने।
मिडियामा विभिन्न खालका कुराहरू आइरहेछन्।
अब सबैले देखिरहेको छ, उहाँहरू पनि मसँगै भोजपुर गएर आएको हो नि त।
एकदम एकदम, हाम्रो राजेशजी तपाईँसँगै हुनुहुन्छ साथमा होइन, सबै कुरा उहाँलाई थाहा छ।
भर्खरै त मेरो घर हो जग्गा हो भनेर त्यहाँ खन्दैछ, जग पनि हालेको।
अहिले तपाईँको वास्तविक घर भनेको त त्यही टाँटीले बारेकै घर हो नि होइन?
हजुर,
अहिले आमाहरू बुवाहरू बस्नुभएको घर।
नयाँ घर बनिसक्यो, बस्ने ऊ घर छ भनेर देखाउँछ। घर त भर्खर त्यहाँ उ गरेकै छैन, अनि घर चाहिँ कसको घर हो त्यो फेरि होइन? त्यस्तो चाहिँ युट्युब चाहिँ त्यो च्यानल यस्तो नराम्रो नगरिदिनु होला।
त्यो भन्छु। अनि तपाईँहरूले पनि ख्याल गरेर खिच्नु होइन, चाहिने नचाहिने कुरा चाहिँ तपाईँलाई पनि थाहा होला। धेरै जसो नचाहिने काम मात्रै गर्छ, फेरि म त डाइरेक्ट नै भन्छु।
त्यसो हुँदाखेरि तपाईँको कुरा मैले सुन्दाखेरि अहिले जहाँ गाउँमा आमाहरू, बुवाहरू, भाइहरू, दिदीहरू बस्नु भएको छ त्यही ठाउँमा जग्गा जमिनहरूको जोडजाड चाहिँ गरेर खेती मतलब चाहिँ कृषि गरेर नै अब सबैसँग बसेर चाहिँ आगामी दिनहरू चाहिँ बिताउने भन्ने सोचाइ बनाउनु भयो तपाईँले
हजुर। हजुर। त्यहाँ बस्दाखेरि अब दाजुभाइ होइन।
सँगै।